अहिले हामीसँग दुईटा विधेयकहरू यहाँ छन्। मान्यज्यूहरूले कुरा राख्नुभयो। हामी सांसद भएको पनि 2 वर्ष भयो, योभन्दा अगाडि नै विधेयक आइसकेको, समितिमा पनि केही छलफलहरू भए। अहिले जलस्रोत विधेयकलाई हामीहरूले टुङ्गोमा पुर्याएर अगाडि बढायौँ। यो एउटा समितिको पनि मन्त्रालयको पनि सरकारको पनि उपलब्धिकै रूपमा लिनुपर्छ र लिइराखेकै छौँ। अब त्यो कुरा गर्नलाई कुरा गरेर भन्दा पनि काम गर्नलाई काम गरौँ भन्ने पनि मेरो आग्रह छ। हामी पटक पटक भनिराखेका छौँ, यसमा विद्युत विधेयक रोक्नुपर्ने कुनै आवश्यकता छैन। न मन्त्रालयको सरकारको धारणा छ, न समितिको। त्योभन्दा अगाडि पनि जलस्रोत विधेयक चाहिँ टुङ्ग्याइहालौँ भन्ने कुराको विषयमा छलफलमा बस्यौँ। अहिले यो दुईटा नवीकरणीय ऊर्जा विधेयक र विद्युत विधेयक हामी कहाँ छ, एकैचोटि गरौँ न, एकैचोटि सम्भव छ भने एकैचोटि गरौँ। खालि भनिएको के हो भने यो चाहिँ नवीकरणीय ऊर्जाको चाहिँ धेरै छलफल भएर राष्ट्रिय सभा मान्यज्यूहरूले पनि कन्क्लुड गरिसकेका विषय, यसमा चाहिँ म आफै पनि बस्या भएर यसमा धेरै छलफलको आवश्यकता चाहिँ नपर्ला।